किन फोन काटिरहेको छ?
शिशिर बाबु, यो रातिको समयमा म त्यसै तपाईँको घर आएकी होइन। शिशिर बाबुलाई बोलाइदिनुस् न, मलाई अप्ठ्यारो परेर आएकी हो। आमाले बसन्तेलाई बिहानै त्यो इन्द्रेसँग कहाँ पठाउनु भयो भयो, यति बेलासम्म बसन्ते घर आउनै भएको छैन। हिँड्नुहोस् न बाबु, तपाईँ र म कतै खोज्न जाम।
यति रातिमा मरिगए पनि खोज्न पठाउँदिनँ।
लौ, कहाँ गयो त त्यो बसन्ते? दिउँसो जेठानी दिदीले खै इन्द्रसँग कता पो पठाउनु भएको थियो।
हिजो राति तपाईँ सुतिसकेपछि म तपाईँको देवर बाबुको घर गएको थिएँ। उनले उपाय निकाल्नुको सट्टा उल्टै घरभित्र पसेर ढोका लगाएर सुते तपाईँको देवर।
बसन्त त्यति रातिसम्म पनि घर नआइसकेपछि शिशिरले केही गर्छ कि शिशिर बाबुलाई भन्नु पर्यो भनेर मधु बसन्तको घर गएका थिए। अनि त बसन्त यतिखेरसम्म घर आउनु भएन भनेर मधुले सबै कुरा सुनाइदिइसकेपछि उल्टै उपाय निकाल्नुको सट्टा ढोका थुनेर बसे। जबकि आफन्तहरूले नै यस्तो गरिसकेपछि अरू मान्छेको त के विश्वास भनेर मधुले भनेका थिइन्। अनि त मधु बिहान उज्यालो भइसकेपछि बसन्तलाई खोज्नु भनेर लागि परेर हिँडिरहेका छिन्। अनि त बसन्त हस्पिटलमा छ भन्ने कुरा सुनिसकेपछि अहिले मधु हस्पिटलमा गएका छन्। अनि आमालाई केही कुरो थाहा भएको हुँदैन थियो। अनि त शिशिरले आएर यो सबै कुरा भनिसकेपछि मेरो छोरालाई के भयो होला भनेर चिन्ता गरिरहेका छन्।
मधु हस्पिटल पुगिसकेको छ। अनि त हस्पिटल पुगिसकेपछि मधु तिम्रो बिरामीले अहिलेसम्म रक्सी खाएको छैन भन्दाखेरि उहाँलाई त रक्सी भनेको के हो त्यो नि थाहा छैन भन्दाखेरि अहिले डक्टरले भने तपाईँको बिरामीले फर्स्ट टाइम यति धेरै रक्सी खाएको कारणले गर्दा तपाईँको बिरामीलाई यस्तो भएको हो भनेर भनेपछि मधु एकदमै धेरै रिसाएको जस्तो भएकी छिन्। साथीहरू, भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।